लाई मिठो बिरयानी खुवाऊँ भनेर चाहिँ म चाहिँ आज बिरयानी बनाउँदैछु। अदुवा लसुनको पेस्ट, लेग पिस। बिरयानी चाहिँ यस्तो। कस्तो भयो सुषमा? कस्तो भयो बुवा?
मिठो एकदम।
खोइ मम्मीले खाएको अनि।
अनि त्यो बत्ती चाहिँ किन बलेको?
भिडियो बनाएको। सेवारो अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म चाहिँ कृतिका लिम्बू फेरि पनि आइसकेको छु हजुरको अगाडि नयाँ नयाँ भिडियो अर भ्लग लिएर। सो साथीहरू, अहिले चाहिँ म झापामा छु, देख्न सक्नुहुन्छ। म चाहिँ अस्ति आएको आमाको मुख हेर्ने दिनमै, अनि म चाहिँ फर्केको छुइनँ। अनि म चाहिँ अब भोलि फर्किन आँटेको। त्यही भएर आज चाहिँ मेरो मम्मी, बुवा अनि बहिनीलाई मिठो बिरयानी खुवाऊँ भनेर चाहिँ म चाहिँ आज बिरयानी बनाउँदैछु। सो साथीहरू, भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, मसा मसा मसा। सो अब चाहिँ हामी चाहिँ चिकन म्यारिनेट गर्न आँटेको छौँ। अनि यत्रो मासु धेरै नै हो। अब चाहिँ हामी सुरुमा चाहिँ बिरयानीलाई म्यारिनेट।
तेल छ?
तेल अलिकति होला, कति छ, पुग्छ होला। बिरयानी बनाउनुको लागि चाहिँ सुरुमा हामी चाहिँ मासु म्यारिनेट गर्न आँटेको छौँ साथीहरू।
पुग्छ के पुग्दैन होला। उनीहरूलाई लिनु पठा, पुगेन भने।
ए, म जान्न।
सुरुमा चाहिँ यो अदुवा लसुनको पेस्ट, यसलाई राम्रोसँगले हालिदिने है। अब घर जानुभन्दा अगाडि यसो मम्मी बुवालाई मिठो बनाएर खुवाऊँ न भनेर होइन, फेरि फेरि आइराखिँदैन यति टाढा, यस्तै बेला मौकामा आइन्छ। अनि त्यहाँपछि म चाहिँ अहिले नुन हाल्दैछु। ल हेर न हाँसेको। यो चाहिँ जिराको धुलो हो। बिरयानीमा चाहिँ मसला चाहिँ मजाले हाल्नुपर्छ साथीहरू। फेरि मसला मजाले हाल्नुपर्छ भन्दा ओभर पनि हाल्ने होइन, ओभरै हाल्यो भने चाहिँ कस्तो हुन्छ, नराम्रो सेन्ट आउँछ। अनि बिरयानीमा चाहिँ दही पनि हाल्नुहुन्छ मान्छेहरूले, तर हामी चाहिँ दही नहाल्ने। ल त्यहाँपछि यो चाहिँ कागती अलिकति।
ल यसले खानु जान्दैन रहेछ।
जान्दैन यसले त। अनि मैले चाहिँ अलिकति सोया सस पनि हालिदिएको छु। झर्दैन त हौ। ल अब यसलाई मजाले मिक्स गर्ने। मम्मी तेल ल्याउनु ल्याउनु, अलिकति तेल पनि हाल्नु। देउरालीको चिसो चिसो हावाले। अनि साथीहरू, हजुरकोतिर चाहिँ कतिको गर्मी छ? यतातिर त गर्मी नै छैन, सिरिरिरिरिरिरी हावा चलिरहेको छ। घाम चाहिँ लागिरहेछ तर गर्मी चाहिँ छैन है, गर्मीको महसुस चाहिँ भएको छैन। अब तेल पनि लगाइदिउँ अलिकति, अलिकति मात्रै लाउने। अहिले एकछिनमा तेलमै नै फ्राई गर्ने हो, धेरै लाउनु पर्दैन। साथीहरू, यो चाहिँ बिरयानी बनाउनुको लागि मैले चामल पनि भिजाइसकेको छु। अनि हाम्रो म्यारिनेट गरेको मासु, यो पनि 15 मिनट जति चाहिँ भयो म्यारिनेट गरेको। अब यहाँ चाहिँ म कराई बसाइसकेको छु। अब चाहिँ बिरयानी बनाउने प्रक्रिया सुरु गर्न लागेको। सुरुमा चाहिँ म प्याजलाई फुराउँछु, अनि प्याजलाई फुराएपछि चाहिँ मासु पकाउनुतर्फ लाग्छु। सो किप अन वाचिङ साथीहरू।
साथीहरू, मासु चाहिँ अलमोस्ट पाकिसकिसक्यो है, यस्तो भएको छ। अनि यहाँ चाहिँ पुलाउ, ए पुलाउ अरे, सरी, यहाँ चाहिँ बिरयानीको चामलको लागि पानी पनि मैले बसाइसकेको छु। मासु चाहिँ मजाले पाकिसकेको छ भन्दा पनि हुन्छ, देख्न सक्नुहुन्छ। मसँग चाहिँ फुड कलर नभएर मैले चाहिँ बेसार पानी हालिदिन आँटेको माथिबाट। बेसार त खासै देखिन्छ जस्तो छैन। सोया सस हाल्नु पर्यो, कस्तो हुँदो रहेछ। बिरयानी चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ यसलाई गप्प छोपिदिने हो अनि छोडिदिने हो हल्का लो फ्लेम बनाएर। सो साथीहरू, हाम्रो चाहिँ बिरयानी पाकिसकेको छ, देख्न सक्नुहुन्छ।
दिदीको फोन आयो।
देखेको होला है। बिरयानी चाहिँ यस्तो भएको छ, यसलाई चाहिँ मिक्स गर्छु। अब चाहिँ हामी खान्छौँ। ल ल, मासु चाहिँ हेर्नुहोस् मजाले पाकेको छ, पुरा यस्तै भएछ हौ। अब चाहिँ पस्किन्छौँ अनि खान्छौँ। ल खानु त, कस्तो भयो भन्नु अनि बिरयानी?
यस्तै भयो।
कस्तो भयो सुषमा?
मिठो मिठो मिठो।
बुवाले पनि खानुहुन्छ। कस्तो भयो बुवा?
मिठो एकदम।
खोइ मम्मीले खाएको नि? मम्मीको भाग चाहिँ यहाँ छ। मम्मी चाहिँ अहिले गाजर खाँदै हुनुहुन्छ। छोरी कस्तो भयो? यमी? मेरो छोरीले खाँदैछ, अरूले खाएको छैन, म चाहिँ खान्छु भनेर ग्वाम ग्वाम। मेरो चाहिँ यहाँ छ, अब खाने हो गुम ग्वाम ग्वाम।
भात पनि हाल्नु न हौ।
बिरयानी। मासु खानु नि लु छिटो, यहाँ यत्रो मेहनत गरेर बनाइदिएको, भोलि कसले बनाइदिन्छ? म त बनाइदिने हुँदिनँ त भोलि त, होइन?
यसले बनाउँछ।
जे भए पनि जसको बिरयानीहरू।
मिठो भएछ होइन? कस्तो भयो सुषमा, मिठो लाग्यो? यसो नै खान्छ। चिची पनि खाऊ है, त्यसो नै खान्छ।
अनि त्यो बत्ती चाहिँ किन बालेको?
भिडियो बनाएको। गम गम खाने साथीहरू। कागती त निचोर्नै बिर्सेको, कागती निचोरेर खानुपर्छ, मिठो हुन्छ। खानु नि मम्मी, झन् यहाँ मम्मीहरूको रिभ्यू लिनु पर्यो कस्तो भयो भनेर। मम्मी त खानै पो हुन्न त।
अन्त लेग पिस खाइदेऊ। आम्मा।
आमा, ललिपप ललिपप। यता ए यता आऊ। हेर न।
लु, के भयो? लु हो मम। के भयो यसलाई? लु।
ठोकिन्छ है।
छोक्रा त हुर्कै जान्छ नि फेरि।
ल
उफ्रेको उफ्रे।
कति खाए पुगेको फेरि। लु लु, पानी अब।
ल ल, हो नि, यो माटो के हो? ल।
अहिले सकिसक्यो उठा।
या, यो के माथि कि क्या हो?
खेलेको। हामीले चाहिँ बिरयानी सिरयानी पनि खाइसकेर हामी चाहिँ पल्टिन आँटेको। पल्टिनुभन्दा अगाडि चाहिँ दुध हेर्न सक्नुहुन्छ, एक गिलास क्याल्सियम भर्खर बढाउँदैछु मेरो। हाम्रो चाहिँ दुईवटा गाई छ यहाँनिर चाहिँ, त्यही भएर बुवाले चाहिँ दुध ल्याइदिनु भएको। अब चाहिँ दुध खाने अनि सुत्ने। अनि आजको मेरो भिडियो चाहिँ यति नै थियो। मेरो आजको छोटो मिठो भिडियो चाहिँ हजुरहरूलाई मन पर्यो होला भनेर आशा राखेकी छु। अनि हाम्रो मम्मीलाई रिभ्यू दिनु भनेको, हाम्रो मम्मीले रिभ्यू नै दिनु भएन साथीहरू, यस्तै छ। ल साथीहरू, यति भन्दै आजको भिडियोबाट चाहिँ लाग्छु। Thank you so much for watching. Don't forget to like, share and subscribe. Bye.